प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्ने प्रक्रियामा आम नागरिकको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न सुझाव सङ्कलन पोर्टल सञ्चालनमा ल्याएको छ। आगामी सोमबार सार्वजनिक हुने नीति तथा कार्यक्रममा जनताका वास्तविक आवश्यकता र मौलिक अपेक्षालाई समेट्दै शासन व्यवस्थालाई थप पारदर्शी र जनमुखी बनाउने उद्देश्यले यो डिजिटल प्लेटफर्मको सुरुवात गरिएको हो। यस पोर्टलका माध्यमबाट देश विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिक, विषय विज्ञ र नीति निर्माताहरूले बजेट निर्माण र विकासका प्राथमिकताका सम्बन्धमा आफ्ना महत्त्वपूर्ण राय सुझाव सिधै सरकार समक्ष पेश गर्न सक्नेछन्। आगामी सोमबारदेखि सरकारी कार्यालयमा राष्ट्रिय सरसफाई सप्ताह सञ्चालन हुने भएको छ। सरकारले सोमबारदेखि जेठ 1 गतेसम्म सङ्घ, प्रदेश र स्थानीय तहका सबै कार्यालयमा सरसफाई सप्ताह सुरु गर्न निर्देशन दिएको हो। त्यसका लागि सरसफाई सप्ताह सञ्चालन सम्बन्धी मार्गनिर्देशन 2083 समेत जारी गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। सबै सरकारी निकाय तथा शैक्षिक संस्थामा स्वच्छ, स्वस्थ र व्यवस्थित वातावरण कायम गर्न र सरसफाई सम्बन्धी आचरण विकास गर्न सरसफाई सप्ताह सञ्चालन गर्न लागि हो। सप्ताह सञ्चालन गर्न सबै सङ्घ, प्रदेश र स्थानीय तहलाई पत्रचार समेत गरिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङसहित विभिन्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सुकुम्बासी आन्दोलनको भन्दै सेयर गरेको एउटा भिडियो भ्रामक र सम्पादित भएको पुष्टि भएको छ। छाता ओढेर ठूलो सङ्ख्यामा मानिसहरूले प्रदर्शन गरिरहेको उक्त दृश्यलाई कतिपय प्रयोगकर्ताले कास्कीको पोखरामा भएको आन्दोलनका रूपमा समेत दावी गरेका छन्। तर उक्त भिडियो दुई फरक समय र फरक स्थानका क्लिपहरू जोडेर बनाइएको पाइएको छ। यसमा काठमाडौँको नयाँ बानेश्वरको पुरानो भिडियो र हेटौँडाको हालैको सुकुम्बासी आन्दोलनको दृश्य मिसाइएको छ। साथै दर्शकलाई भ्रममा पार्न भिडियोको अडियो समेत सम्पादन गरिएको तथ्य फेला परेको छ। अमेरिकाले भेनेजुएलाबाट 13.5 किलो उच्च सम्वर्धित युरेनियम अमेरिका पुर्याएको छ। राष्ट्रपति निकोलास मदुरोलाई मध्यरातमा हमला गरी अपहरण शैलीमा अमेरिका पुर्याएको 5 महिनापछि अमेरिकाले युरेनियम पनि अमेरिका लगेको हो। अमेरिकाले युरेनियम कराकस नजिकै रहेको साइटबाट निकालेको र अमेरिका पठाएको पुष्टि गरेको छ। भेनेजुएलाबाट युरेनियम लैजाने अपरेसन अमेरिका, भेनेजुएला, ब्रिटेन र अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी मिलेर गरेको बताइएको छ। यसबाट भेनेजुएलाका वर्तमान कार्यवाहक राष्ट्रपति सहितका नेता र सेना समेत मदुरोलाई पक्राउ गर्न जिम्मेवार रहेको पुष्टि भएको छ। देशका केही स्थानमा शनिबार दिउँसोदेखि वर्षा भएको छ। मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी, बागमती र कोशी प्रदेशका केही जिल्लाहरूमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा भएको हो। काठमाडौँमा पनि केही स्थानमा वर्षा भएको थियो। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको साथै नेपालको पूर्वी भूभाग नजिकै तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रको प्रभाव रहेकाले अझै केही दिन वर्षा हुने महाशाखाले उल्लेख गरेको छ।